Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
Hello hello साथीहरू सबैजनालाई, आजको यो मेरो भिडियो 18 नम्बरको भिडियोमा तपाईहरूलाई चाहिँ स्वागत छ, स्वागत भन्न चाहे। यहाँ आरामै सन्चै हुनुहुन्छ होला। विशेष गरेर म आज छोटो रात्रिकालीन भिडियो लिएर आएको छु तपाईँहरूमाझ। अनि म हप्ताको एउटा दुईवटा भिडियोहरू हाल्ने गर्दछु। अनि मेरो भिडियोहरू हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। म भर्खरै भर्खरै सुरुवात गर्दैछु म। अनि म भिडियोलाई रातो सफा मलाई थिचिदिनु होला तलतिर, अनि अर्को त्यो बेल आइकन घन्टी पनि थिचिदिनु होला। अनि विशेष गरेर म आज विशेष हाम्रो छिमेकी दाजु नाताले पनि हाम्रो दाजु पर्नुहुन्छ, उहाँकोमा म चेन्नई आएर बसेको थिएँ। अनि राम्रो बन्दोबस्त गर्नुभयो खानपिनको। अनि त्यसपछि फेरि म निलङ्गरै भन्ने ठाउँमा आएको थिएँ। अनि दुई भाइ चाहिँ ल उहाँ दाजुकोमा सामान छुट्यो थियो, सामान ल्याइदिएर आउनुभयो उहाँले। अनि ल दुई भाइ चाहिँ ल जाउँ निलङ्गराईको समुद्र बिचतिर छेउतिर घुम्न भनेर छेउतिर आएको, यस्तो रहेछ होइन साथीहरू। अनि राति बेला खासै केही देख्नु चाहिँ ल जाउँ जाउँ भनेर फर्किन लाग्यो। एकछिन हेऱ्यो, सानो तपाईँको समुद्र किनार हो, अनि समुद्रमा छौँ हामी। अनि म पनि गएको थिएन, म जाउँ भनेर हेरेको। मान्छेहरू धेरै मानिसहरू यतातिर अँध्यारोतिर बसिराखेका थिए। अलि ठिक पनि लागेन, छोरा मान्छे छोरी मान्छेहरू बस्ने प्रायः गरेर समुद्री छेउहरूमा तपाईँहरूलाई थाहै होला धेरैजनालाई। अनि त्यही भएर अलि ठिक लागेन र ल जाउँ भनेर सर एकछिन हेऱ्यो। अनि त्यसपछि एक दिन म तपाईँहरूलाई यो दिनको समयमा यो यहाँको यो समुद्र किनारको चाहिँ हल्का झलक चाहिँ म देखाउने छु। अनि फर्केर गइयो फेरि, के भोक लाग्यो, ल भोक लाग्यो, अब यत्तिकै के अरे अब नास्ता पनि खाने के खाने भनेर भन्दाखेरि अब दुई भाइ के भन्छ फ्राई राइस खान जाउँ भनेर चाहिँ फ्राई राइस खाने कहाँ जाने त भनेर भन्दाखेरि अनि त्यसपछि एकजना चाहिँ सिक्किमको गान्तोकको भाइ हुनुहुन्छ, त्यहाँ जाउँ भनेर त्यहाँ जान लाग्यो। हामी जाँदैछौँ, दाजुको स्कुटी छ, अनि उहाँले स्कुटी किन्नुभएको छ। अनि यताउति जाँदा एकदमै यसैमा चाहिँ सजिलो पनि होइन। अनि दाजुको धेरै वर्ष भयो वैदेशिक जीवन। अनि दाजुको बारेमा एकदमै धेरै सङ्घर्ष गर्ने जीवनमा उहाँको बारेमा कुनै बेला उहाँसँग अनुमति मागेर पनि तपाईँहरूलाई बताउन सकेको त बताउँला। उहाँको बारेमा धेरैजनाले हाम्रो गाउँतिर मान्छेले चिन्नुहुन्छ, थाहा पनि छ। अनि दाजुको बुवामा सानैमा बित्नुभयो भने दुःख पाउनुभयो भने राम्रो प्रगति गर्नुभएको छ, राम्रो ठाउँमा काम गर्नुहुन्छ। अनि र मलाई पनि धेरै माया गर्नुहुन्छ। उहाँले मैले नभ्याउने भएर म आफै ल्याइदिन्छु भनेर दाजुले एक घन्टाको बाटोमा ल्याउनु भयो। अनि हामी उहाँ फ्राई राइस खानको निम्ति दोकानमा पुगेछौँ। अब उहाँ पारी सिक्किमको भाइसँग कुराकानी भयो, हेलो हाई भयो। अनि के खान त भने फ्राई राइस खानु, चिकन फ्राई राइस भनेर खाइयो। अनि उहाँ चाहिँ सिक्किम गान्तोकको हुनुहुन्छ, उहाँको चाहिँ अनुहार अलि देखाउन पाएन, अलि ठिक पनि लागेन। फेरि खाना बनाउने ठाउँहरूमा अलि अनुमति बिना देखाउन पनि अलि गाह्रो लाग्यो, किनभने यो दोकान पनि अरूको, उहाँ पनि काम गर्नुहुन्छ, त्यसले गर्दा। अनि ल खाने कि के गर्ने भन्ने कुरा भयो दुई भाइको। अनि त्यसपछि ल पार्सल लिएर जानुपर्छ, उतै गएर खाउँला भन्यो। अनि पार्सल गरिदिनुहोस् है सोल्टी भन्यो। फ्राई राइस किसिमसँग कराही चाहिँ हल्लाउँदै हुनुहुन्छ उहाँले, हेर्नुहोस् त। अनि एउटा नेपाली भाषी भएको कारणले गर्दा पनि उहाँकोमा जाउँ, उहाँलाई पनि आफ्नै दाजुभाइकोमा आफ्नो मान्छेहरूलाई धेरै सपोर्ट गर्नुपर्छ साथीहरू। आफ्नो जाति आफ्नो मान्छेहरूलाई धेरै सपोर्ट गर्ने गर्नुपर्छ। अनि जाउँ उतै नेपाली भाइकोमा भनेर गयो। अनि उहाँले अलि धेरै पनि हालिदिने गर्नुहुन्छ नेपाली भएको नाताले पनि होला, यो हामीमा एकअर्कामा सहयोग गर्ने एउटा मन भावना पनि हुनुपर्दछ। त्यसले गर्दा पनि नेपाली भएको कारणले गर्दा पनि अलिकति धेरै पनि हालिदिनु हुने कारणले गर्दा त्यहाँ गयो। मैले भन्न कुरा आएको थिएँ। आएर रुममा आएर खाइयो साथीहरू। ल है, फेरि अर्को भिडियोमा भेटौँ ल। सब्सक्राइब सेयर गर्दै गर्नु ल। हवस्, बाई।
Girl, let me provide you. Freaky girl under the sheets. But you love when things start slowing Down, I know you got me, baby.